स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। माता पिता चरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बराकरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दुनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जित पापचौरं चौराग्रगण्यं पुरुषं नमामि। प्रह्लाद नारद परा सरपुण्डरीका व्यासाम्बरी सशुकशौनकभीष्मदाभ्यम् रुक्माङ्गदार्जुन वसिष्ठविभीषणापम् एतानहं परमभागवतं नमामि। नौमि प्रभवपुषे तरिडम्बराय गुञ्जावतं सपरिते चलसन्मुखाय वन्यास्रजे कवलभे त्रविषाणवेणो लक्ष्मा श्रिये मृदुपदे पशुपाङ्कजाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदम् ब्रह्मा शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभो। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोस्यं हरि।
राधारमण जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। बोलिए भागवत भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को। समादरणीय सज्जन, आउनुहोस्, हाम्रो चञ्चल भएको मनलाई एकाग्रित गर्दै उनै आराध्य भगवानका छोटा नामलाई सुमिरन गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम
सबैले भन्नुहोला तालीका साथमा।
जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय यदुनन्दन जय घनश्याम,
जय यदुनन्दन जय घनश्याम,
जय यदुनन्दन जय घनश्याम,
जय यदुनन्दन जय घनश्याम,
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम,
रुक्मिणी वल्लभ राधे श्याम,
रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
सबैले हात माथि गरेर एकचोटि। जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम। रामचन्द्र भगवान को।
जय जय।
अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकल तरिद्वित विनन्दित पीताम्बरधारी उनै प्रभु दयालु परमब्रह्म परमात्मा भगवान श्री हरिका पावन प्रसंग संगीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसीय प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छौँ। अत्र आवाही स्थापित पूजित देवी देवता लक्ष्मी नारायण भगवान षोडश मातृका नवग्रह साम्ब सदाशिव आशुतोष भगवानका चरण कमलमा नमन। आसनमा आश्रित वरेण्य गुरु गणपतिको आसनमा विराजमान हुनुहुने गणपति गुरु आचार्यदेव भूदेव ब्राह्मणदेव कथाको बीचमा आनन्दित तुल्याउनुहुने आदरणीय सङ्गीतकार मित्र सानो ध्वनिलाई यहाँका घर घरसम्म जन जनसम्म कर्ण कर्णसम्म पुर्याएर साथ दिनुहुने आदरणीय मित्र प्राविधिक मित्र भान्सामा खटिएर हामीलाई सेवा पुर्याउनु हुनुहुने आदरणीय गुरु झाँकी देखाएर हामीहरूलाई मनोहर तुल्याउने आदरणीय झाँकी गुरु, तपाईँ हामीहरूलाई सबै छत्र एउटै छत्र छायामा राखेर यो अवसर प्रदान गर्नुहुने समस्त घिमरे परिवार, माता धनमाया, सपुत्रहरूले आफ्नी ममतामयी मातालाई तीर्थ यात्रा गराएको फललाई प्राप्त गरौँ भनेर आयोजना गर्नुभएको भागवतको आज चतुर्थ दिवसीय प्रातःकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई एउटै छत्र छायामा विराजमान गराउनु भएको छ। यहाँहरू पनि टाढा टाढादेखि भागवतका कथाहरूलाई श्रवण गर्न भएर आउनुभएको छ। भक्तिमयी वत्सल्यमयी माताजीहरू, भापिताजीहरू, धर्म प्राण दाजुभाइ तथा भगिनीका स्नेहजन दिदीबहिनी एवं साना साना बाल गोपालहरूमा मेरो तर्फबाट र व्यासपीठको तर्फबाट श्रीहरि अभिवादन टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस् श्रीहरि। सबैले भन्नुहोस् एकचोटि श्रीहरि श्रीहरि। सभादरणीय सज्जन, ममतामयी माता धनमाया माता आफ्ना सन्तानहरूले ममतामयी मातालाई भागवत कथा श्रवण गराउने अनि हामी पनि श्रवण गर्ने, आगन्तुक जगतजनहरूलाई भगवानका प्रेमी भक्तहरूलाई पनि श्रवण गराउने भनेर यो आयोजना गर्नुभएको छ। यति सुन्दर पण्डाललाई बनाएर आज तपाईँ हामीलाई केही छत्र छायामा विराजमान गर्नुभएको छ। उहाँहरूलाई हामी धन्यवाद प्रदान गर्न चाहन्छौँ। सज्जन, हामी जयकारद्वारा उहाँहरूलाई सपरिवारलाई धन्यवाद प्रदान गरौँ। बोलिए भागवत भगवानको।
जय जय हो।
उहाँहरूलाई भगवानले सदा सर्वदा कृपा कटाक्ष वर्षाउनु हुनेछ। सज्जन, आउनुहोस् हामी भागवतमा प्रवेश गरौँ। हिजोका प्रसङ्गमा हामी जड भरतका प्रसङ्गहरूलाई श्रवण गर्दै थियौँ। कसैलाई याद छ हामी कहाँसम्म पुगेर विश्राम गरेका थियौँ भनेर? भन्नुहोस्। गुरुजी, कथा श्रवण गरेर त गयौँ नि, बेलुका गएर साह्रै भोक लाग्यो, खाना खाने भएको स्वाटकै गएछ भन्नुहुँदैछ है। लु एकचोटि भन्नुहोस् त राधे राधे। यति मात्रै भोजन गर्नु भएन, प्रेम से बोलो न राधे राधे, और प्रेम से राधे राधे। हामी जड भरतका प्रसङ्गहरूलाई श्रवण गर्दै थियौँ कि जड भरतलाई बलि दिनका निमित्त भनेर शूद्र राजाले तरवारको पूजन गराउन लाए, जहाँबाट पत्थरबाट भद्रकाली भगवती आएर दुष्टहरूलाई संहार गर्नुभयो भन्ने सम्बन्धका प्रसङ्गलाई हामीले हिजोका प्रसङ्गमा वर्णन गरेर विश्राम गरेका थियौँ। आउनुहोस् आजको प्रसङ्गमा हामी प्रवेश गरौँ। नैमिषारण्य पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सुतजी यिनी भागवतका प्रसङ्गहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। गङ्गा किनारमा राजन परीक्षितलाई सुखदेव स्वामीले राजन 7 दिनमा मृत्यु वर्णन गर्ने तिमी होइन, तिमी मर्दैनौ। किन? मर्ने भनेको त शरीर हो, आत्मा कहिल्यै मर्दैन। आत्मा त अव्यय अविनाशी छ, आत्मा कहिले पनि मर्दैन। न जायते म्रियते वा कदाचित, न ऊ जन्मिन्छ न ऊ मर्दछ। मर्ने भनेको त शरीर हो नि त, आत्मा मर्दैन। तिमी म मर्छु भन्ने कुरालाई लिएर नबस भनेर सम्झाउँदै हुनुहुन्छ। सुखदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन, जब जड भरत आफ्ना दाजुहरूले काम लगाएछन्, भाइ मैले यत्रो बाली लगाएको छु, यो बाली तैँले रुङ्नुपर्छ है, नभए त यो चराचुरुङ्गीहरूले खाएर सखाप गर्छ, तिमीले गएर त्यो बाली रुङ्नु है भन्नुभएछ। जड भरतलाई जे भन्नु त्यही मान्नुहुन्थ्यो, जसो भन्नु त्यसै मान्नुहुन्थ्यो। तैँले आज नखा भन्दा ठिकै छ म खान्न, तैँले आज यो काम गर्नै पर्छ भन्नु भने गर्नुहुन्थ्यो, जस्तो जान्नुहुन्थ्यो त्यस्तै गर्नुहुन्थ्यो। रहोगण राजा हुनुहुँदो रहेछ। कपिल मुनिको आश्रममा ज्ञान आर्जन गर्न जानु पर्यो भनेर पालकीमा बसेर जान लाग्नु भएछ। जाँदा जाँदै जाँदा जाँदै इक्षुमस्य कटेहे नदीको किनारमा पुगेपछि एउटा सेवकको गोडामा घाउ परेछ, पालकी बोक्ने मान्छे भए।
अब कसलाई बोक्ने त? तिनजनाले त यो भारलाई बोक्न सकिँदैन। महाराज महाराज, तिनजनालाई त गाह्रो भयो, के गरौँ? एकछिन बिसाऊ अनि कसैलाई गएर खोजेर आऊ। अलिक परतिर जाँदा एउटा बाली थियो, बालीमा रुँगेर बसिरहेका थिए जडभरत। हेर्दा मोटा मोटा छन्, तगडा बडा छन्। ओहो, हामीले भने जस्तै व्यक्ति भेट्यौँ। जडभरतले तिमी को हौ, यहाँ आऊ। उनलाई कसैले आइज भन्दा आउँथे। आउन लागे। उनलाई भने तिमीले यो पालकी बोक्नु पर्दछ। किन तिमीले यो पालकी बोकेनौ भने हुँदैन। उहाँले भन्नुभयो ठिकै छ, म पालकी त बोक्छु। मनमा सोच्नुभयो तिमीले मलाई लगाइहाल्यौ, पालकी बोक्न कुन ठुलो कुरो हो र, तर तिमीले आज अहङ्कार रहेछ तिमीसँग, म राजा हुँ भन्ने कुरा चाहिँ भनेर मनमा भन्नुभएछ। नभन्दै पालकी बोकेर प्रस्थान गर्दै हुनुहुन्थ्यो। अगाडि जाँदा कमिलाको लहर रहेछ। जडभरतजीले सोच्नुभयो मेरा पैतालाले कुनै कमिलाहरूको कुनै किराहरूको हत्या हुनु हुँदैन, जीवको हत्या हुनु हुँदैन भनेर सोच्नु भएछ। आफ्नो पाइलालाई चाल्ने क्रममा पालकी हलिन लाग्यो। रहोगण राजा रिसाउनु भयो, अरे मूर्ख, तिमीलाई मैले भनेको होइन, यो पालकी किन हलिँदैछ भनेर लर्कार्न लाग्नुभयो। सबैले के भने, महाराज महाराज, जुन अहिले हामीहरूले भर्खर भर्खर नियुक्ति गरेका छौँ नि, यसले हिँड्न जान्दो रहेन, टेढ बाङ्गो र टेढो हिँड्दो रहेछ, त्यसै कारणले गर्दा यो पालकी हल्लिएको हो। रहोगण राजाले राम्रोसँगले बोकेर हिँड, म राजा बसेको छु, तिमीहरूलाई थाहा छैन भनेछ। ठिकै छ महाराज, हामी हिँड्ने प्रयास गर्नेछौँ। जुन अहिले हामीले नियुक्ति गरेका छौँ नि, यो त बडो हिँड्न जान्दो रहेन, लातो लङ्गडो जस्तो गर्दै यताउता हिँड्दो रहेछ, यसलाई सम्झाउनु पर्यो भनेछ। ठिकै छ, त्यो पनि म सम्झाउँछु भनेर अगाडि जाँदै थिए। अगाडि जाँदाखेरि कमिलाको लहरहरू धेरै थिए सज्जन। तपाईँ हामीमा पनि हुन्छ कि हुँदैन? मेरो बोलीले कसैलाई पनि नबिलाओस् भन्ने हामी छौँ नि होइन कि छैनौँ? बोलो न राधे राधे। तपाईँ हामी छौँ नि सबै बसेका कि घरका कोठा कोठामा घुम्दैछौँ? शरीरलाई यहाँ राखेर घरको बारीमा त घुमेका छैनौँ नि होइन कि घुम्दैछु भन्नुहोस् न? छैन है। पुरानो स्थलीमा आएर पनि घरमा घुम्यो भने त के काम र है? हेर्नुहोस् न, अब जडभरतले सोच्नुहुन्थ्यो मेरो पैतालाले कसैको पनि प्राणीहरूको जीवाको हत्या नहोस् र मेरा वाणीले कसैलाई पनि नबिजाओस् भन्ने चाहनुहुन्थ्यो। यतातिर हिँड्दै जानुहुन्थ्यो, कमिलाको लहरहरू आउन लाग्यो, ठुलो ठुलो कमिलाको लहर थियो। जडभरतजीले फेरि आफ्ना कदमहरू चाल्न लाग्नुभयो। कदम चाल्दाखेरि त्यो पालकी ढकमकाउन लाग्यो। जडभरत रहोगणको शिर गएर त्यो पालकीमा ठोकिन लागेछ। यति रिसाए यति रिसाए रहोगण राजा के भन्छन्, अरे तदर्थ कृत्य मेरो अपमान गर्छौ तिमीहरू, करोमि चिकित्सां दण्ड पाणि रिवह, तिमीहरू मेरो अपमान गर्छौ, म ठुलो राजा होइन, हेर मेरो यहाँ टुटुलको उठो भनेर तथा नाम भन्न लागेछ। सबै डराए। जडभरत डराउनु भएको छैन। आखिरी मैले त राम्रो भावना लिएर चलेको त हो नि, मैले त कसैका गोडाले कुनै प्राणीको हत्या नहोस् भनेर सोचेको थिएँ, तर पालकी हल्लियो त मेरो के गल्ती भनेर मनमा सोच्न लाग्नु भएछ। रहोगण राजाले यसो हेर्नुभयो, हेर कति लुटे रहेछ, खाना पाएको रहेन भनेर उल्टाबाट भन्न लाग्नुभयो। किन? जडभरत मोटो हुनुहुन्थ्यो, तगडा हुनुहुन्थ्यो। तर जडभरतको मनमा त्यही एउटा भाव थियो। के भाव थियो? जडभरतको भाव के थियो त भन्दा, मेरा पैतालाहरूले कुनै पनि प्राणीको हत्या नहोस् अनि मेरा मनले मेरा वाणीले कसैलाई नबिजाओस्। तपाईँ हामी भन्छौँ नि होइन, हिँड्दाखेरि आफ्ना चरण कमलले केहीको हत्या नहोस् रे सज्जन। हेर्नुहोस् न कति राम्रो भावलाई बोकेर हिँड्नु भएको थियो। सबैले भन्नु है त, फुलको आँखामा फुलै संसार, काँडा आँखामा काँडै संसार,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वर्षको अनुसार,
झुल्किन्छ है छाया बसको अनुसार,
काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्।
मेरो पैतालाले किरै नमारोस्।
मेरो पैतालाले किरै नमरोस्।
शुद्ध के हुनुपर्छ सारे? चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्।
मेरो पैतालाले किरै नमारोस्,
मेरो पैतालाले किरै नमरोस्।
राम्रो आँखामा खुल्छ राम्रै संसार,
राम्रो आँखामा फुल्छ राम्रै संसार,
काँडाको आँखामा काँडै संसार,
काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
काँडै संसार,
काँडाको आँखामा
काँडै संसार,
काँडाको आँखामा काँडै संसार।
काँडै
यही भावलाई लिएर हिँड्ने गर्नुहुन्थ्यो कि मेरा पैतालाबाट कुनै प्राणीको, जनवारहरूको, कुनै किराहरूको हतो उनले भन्न लाग्नुभयो। तयोदितं व्यक्तमविप्रलब्धं भरतो समेष्याय विधीरभार गन्तुर्यदि स्यादधिगम्यमतो पिबेतिरासौ न च विधां प्रवाद। हे राजन, हजुरले ठिकै भन्नुभयो, म यति मोटो छु नि, हजुरले मलाई कति लुटे रहेछ, खान नपाएको रहेछ भन्नुभयो, मलाई व्यङ्ग्य हान्नुभयो भने ठिकै हो। किन मोटो हुनु, लुटे हुनु, भोक लाग्नु, तिर्खा लाग्नु यो आत्माको धर्म होइन। यो भनेको कसको धर्म हो भन्दा शरीरको धर्म हो। किन भन्नुहोस् न, तपाईँ हामी भन्छौँ होला यो आत्मा मोटाउँछ, आत्मा मोटाउँदैन। तपाईँ हामी सपना देख्छौँ कि देख्दैनौँ भन्नुहोस् त एकचोटि। राधे राधे। तपाईँ हामी सपना देख्छौँ कि देख्दैनौँ? देख्छौँ नि होइन? सबैजना सपना देख्नुहुन्छ कि देख्नुहुन्न?
सपनामा आएर अथाह सम्पत्तिहरू हामी बटालिरहेका हुन्छौँ, त्यो पनि देख्नुहुन्छ कि देख्नुहुन्न? कहिले कहिले त्यही घरमा चोरी हुन्छ अनि त्यो चोरले चोर्दै गरेको चाहिँ किन नदेख्नु भएको त? सपना देख्नुहुन्थ्यो भने, निदाएका बेला देख्नुहुन्थ्यो भने घरमा चोरले त चोरिरहेको हुन्थ्यो नि होइन? अनि त्यो चोरेको चाहिँ किन नदेख्नु भएको? तपाईँ हाम्रै घरबाट चोरी चकारी हुन्छ अनि त्यो चोर्दै गरेको चाहिँ किन नदेख्नु भएको त? सपना मात्रै देख्नु भएको त? कि कसैले निदाएका बेला चोर्दै गरेको देखेर चोरलाई समात्नु भएको छ? छैन नि। बिहान उठेर थाहा पाइन्छ, ला लगेछ आज त म कस्तो सुतेछु भनिन्छ है। आत्मा कहिले निदाउँदैन सज्जन। आत्मा भनेको अव्यय अविनाशी छ। आत्मा अव्यय अविनाशी छ, ऊ कहिले सुत्दैन। यदि आत्मा सुतेको भए त तपाईँले सपना नै देख्नुहुने थिएन नि त। तपाईँ सुतेकाले गर्दा त्यो सपना देखेको अर्थात् त्यो तपाईँको शरीर मात्रै निदाएको हुन्छ, आत्मा निदाउँदैन। आत्माले त श्वास फेरिरहेको हुन्छ, जबसम्म श्वास फेर्दछ त्यो आत्मा निदाएको हुँदैन। तपाईँ हामी भन्छौँ नि है, आज सपनामा मैले यस्तो यस्तो देखेँ। यदि तपाईँ निदाइरहनु भएको थियो अनि निदाएको सपना तपाईँले बिहान उठेर भन्न कसरी सक्नुभयो त भन्दाखेरि त्यो अन्तस्करणले तपाईँलाई भन्न लागेको हो। तपाईँ त निदाउनु भएको थियो नि त। यहाँ के भन्नुहुन्छ? निद्रा रतिर्मन्युरहं मदं शुचो। यो निद्रा लाग्नु, भोक लाग्नु, प्यास लाग्नु, शरीर मोटाउनु, यो त आत्माको कुनै धर्म होइन। त्यो के को धर्म हो? त्यो शरीरको धर्म हो। त्यही कारणले कसैलाई त मोटाइस त लुते भइस भनिरहनु पर्दो रहेन। त्यो भनेको कसको हो धर्म रहेछ? शरीरको धर्म, आत्माको होइन। देहेन जाता शरीरै न सन्ति। त्यो देह भनेको शरीरले को धर्म हो, आत्माको कुनै होइन। आत्मा कहिल्यै मोटाउँदैन, कहिल्यै लुती हुँदैन। सारा कुरा सम्झाउनु भयो। यति विद्वान विद्वान कुरा गर्नुभयो। यसो पालकीबाट निहुरेर हेर्दा त जड भरतको गलामा, घाँटी शरीरमा जनै पनि रहेछ। छक्क पर्नुभयो, हतार हतार पालकीबाट मुनि उत्रिनु भयो र भन्नुहुन्छ, कस्त्वं निगूढ चरति द्विजाना विवर्षि स्वतरं कतमो वदोता कस्यासि पुत्रस्य इहाति कस्मात् क्षेमाय नश्चेतसि नो त शुक्लः। कस्त्वं निगूढ चरसि द्विजाना, हजुर त सायद ब्राह्मण जस्तो हुनुहुन्छ, किन? शरीरमा यज्ञोपवीत पनि धारण गर्नुभएको छ। विवर्षि सूत्रम यज्ञोपवीत धारण गर्नुभएको छ अनि यस्तो गोपनीय रूपमा वेश धारण गरेर हजुर कता हिँड्दै हुनुहुन्छ? मलाई केही कुरासँग डर लाग्दैन, तर डर लाग्यो भने एउटा कुरासँग लाग्छ भन्नुभएछ। जड भरतले सोध्नु हो, महाराज हजुरलाई केसँग डर लाग्छ भनेको त एउटी ब्राह्मण कुलको अपमान गर्न पुग्यो भने मलाई डर लाग्छ, नभए लाग्दैन। अरू इन्द्रको वज्रसँग पनि मलाई डर लाग्दैन, केहीसँग डर लाग्दैन, तर डर लाग्छ त एउटा कुरासँग लाग्छ, ब्राह्मण कुलको अपमान गर्न पुग्यो भने मलाई त्यसको डर लाग्छ, अरू डर लाग्दैन। जब यसै भनिसके पछाडि रहुगण राजाले हात जोड्नुहुन्छ, प्रभु आज हजुरले मलाई कृपा गर्नुभयो, म त्यतिकै चाहिँ पालकीमा चढेर हिँडेको थिइनँ नि हजुर भन्नुभएछ। अनि कहाँ हिँडेका थियौ त भनेको कपिल मुनिका आश्रममा ज्ञानलाई आर्जन गर्न जाँदै थिएँ। कपिल मुनिको आश्रममा म ज्ञान आर्जन गर्न जाँदै थिएँ, कतै हजुरले अवधूत भूत भेषलाई धारण गरेर मलाई दर्शन दिनुभएको होइन। म त दर्शन गर्नका निमित्त भनेर जाँदै थिएँ, मलाई लाग्छ हजुरले नै भगवानको रूपलाई धारण गरेर अवधूतको वेशलाई धारण गरेर मलाई ज्ञान दिँदै हुनुहुन्छ। मलाई यसमा पनि तृप्त छु, किन? नमो नमः कारण विग्रहाय स्वरूप पुत्रीकृत विग्रहाय नमो वदोत द्विजबन्धुलिङ्गाय निगोड नित्यानुभवाय तुभ्यम्। हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। नमो नमः कारण विग्रहाय।
अकारण भनेको अनेकौं अनेक कारणलाई लिएर आउने हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। स्वरूप कुशलीकृत विग्रहाय, आज हजुरले मलाई दर्शन प्रदान गर्नुभएको छ। आज हजुरकै दर्शन पाएर मलाई आनन्द लागेको छ प्रभु। निगूढ नित्यानुभवाय तुभ्यम, निगूढ गोपनीय रूपलाई धारण गरेर आज हजुरले मलाई ज्ञान प्रदान गर्नुहुने हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हजुरलाई थाहा छ, हजुरका जुन वाणी छन् नि, ती वाणी भनेका मेरा औषधि हुन्। हेर्नुहोस् न के भन्नुहुन्छ, ब्रह्मन् पतसते तमोषधं मे। त्यही कारणले मैले हजुरहरूलाई भनिरहेको छु, भागवत सुन्ने मात्रै ग्रन्थ होइन सज्जन, भागवत एउटा जीवनको मार्ग पनि हो। भागवतले मनुष्यलाई कसरी हिँड्नु पर्दछ, कसरी डुल्नु पर्दछ, कसरी खानु पर्दछ, कसरी संस्कार सिक्नु पर्दछ भन्ने कुरा सम्पूर्ण कुराहरू सिकाउने गर्दछ। हामी भन्छौँ नि भागवत त सुन्ने नै त हो नि, है? बोल्नु न राधे राधे। एउटा कुरा त यहाँले कहिले नभन्नु होला कि भागवत सुन्ने ग्रन्थ होइन। तपाईँ हामी घरबाट हिँड्दा के भन्छौँ, आज त पुराण सुन्न जाने। म तपाईँलाई गाली गर्दै गर्दिनँ नि, के सुन्नुहुन्छ? सुन्ने भनेको चाहिँ के हो बोल्नु न? गाली। एउटा कानबाट सुन्ने, अर्को कानबाट उडाउने। भागवत सुन्ने होइन। आजसम्म भागवतभित्र कहीँ भागवत सुन्ने भन्ने शब्द भेट्नु भएको छ? छैन। पिबत भागवतम रसमालयम, पिबत पान गर पान गर भन्नुहुन्छ। भागवत भनेको पिउने ग्रन्थ हो, सुन्ने ग्रन्थ होइन। तपाईँ हामी घरबाट हिँड्दा त्यसै भनेका थियौँ नि है, अल्छी लाग्दै लाग्दै भनेका थियौँ होला जस्तो लाग्छ। तपाईँ हामी सबै मेचीनगर 10कै हौँ कि होइन? होइन, टाढा टाढादेखि हुनुहुन्छ, तर आधीभन्दा धेरै चाहिँ यतैका हुनुहुन्छ नि है कि होइन? सायद हिजो बेलुका जन्म भयो होला जस्तो लाग्छ, किनभने हिजो बेलुका त हिजोसम्म त यति धेरै त हुनुहुन्न थिएन, पक्का हिजो जन्मिनु भयो अनि आज आउनुभयो है। हाम्रो जन्म कहिले हुन्छ भन्नुहोस् त एकचोटि। मैले हजुरहरूलाई सबैलाई सोधेँ, मनुष्यको जन्म कहिले हुन्छ? प्रेम से बोलो न, जन्म कहिले हुन्छ? मनुष्यको जन्म कहिले हुन्छ? एउटा एउटा कुरा सोधिनँ भने भोलि तपाईँले के लिएर जानुहुन्छ? गुरुजीले त केही पनि सोधेनन् भन्नुभयो भने त सक्नुभयो। हाम्रो गाउँमा त यति धेरै पुराण लाग्छन् होइन, हामी त भागवतका कथाहरू पान गरिरहेका छौँ, हामी धेरै जान्ने पनि भएका छौँ। मनुष्यको जन्म कहिले हुन्छ भन्नुहोस् न एकचोटि। थाहा छैन? त्यही थाहा छैन र त मलाई यहाँ राखेर भनाइ भन्नुभएको छ। थाहा छैन भने किन डराउनुहुन्छ? कति त शिक्षक शिक्षिका हुनुहुन्छ होला होइन, स्कुलमा पढाउँदाखेरि यो विद्यार्थीले चाहिँ जानेन यसलाई चाहिँ निकालिदिन्छु भनेर निकाल्नुहुन्छ कि त्यसलाई पनि समेटेर लानुहुन्छ? बोल्नुहोस् न, यसले त केही पनि जान्दैन यसलाई छोड्छु भन्नुहुन्छ त? भन्नुहुन्न नि, त्यसलाई पनि दोहोऱ्याएर लानुहुन्छ। तपाईँ हामी यहाँ धेरै बसेका छौँ, कोही 2 क्लासमा पढ्दैछ होला, कोही 4 क्लासमा, कोही 12 क्लासमा है। तपाईँ सोच्नुहोस्, तपाईँले जानेको कुरा आयो भने यो चाहिँ मभन्दा तलको क्लासको रहेछ, ध्यान दिएर सुन्नु होला। अलिकति वेदान्त आयो, अलिक नबुझेको आयो, यो मेरोभन्दा माथिको क्लासको रहेछ। यहाँ त क्लास पास छ नि त, छैन त? हामी कोही अलिक धेरै जानेका छौँ, कोही अझै थोरै जानेका छौँ, कोही भर्खर जान्दैछौँ। स्कुलमा त्यस्तै हुन्छ है। म त स्कुल पनि नपढेको, त्यति जान्दिनँ पनि है। अब हेर्नुहोस्, मनुष्यको जन्म कहिले हुन्छ यहाँलाई भनौँ किन भनौँ? जुन दिन ज्ञान प्राप्त हुन्छ त्यो दिन मनुष्यको जन्म हुन्छ। आमाका गर्भबाट जन्मिनु त अलगै हो, त्यो त जन्म छँदैछ। तर जुन दिन ज्ञान प्राप्त हुन्छ त्यो भनेको मनुष्यको जन्म हो। हेर्नुहोस् है, कहिले जन्म हुँदो रहेछ मनुष्यको? जुन दिन ज्ञान प्राप्त हुन्छ त्यो दिन मनुष्यको जन्म हुन्छ। आउनुहोस् सज्जन, यसरी जडभरतले रहूगण राजालाई सम्झाउनु भयो, तिमीलाई म राजा हुँ भन्ने अहङ्कार रहेछ, अहङ्कार गर्नु हुँदैन है भन्नुभयो। हेर्नुहोस् है, हामीले अहङ्कार बोक्नु हुँदैन। जस्तो म छु, म पण्डित हो भनेर मैले ठुलो अहङ्कार गर्नुहुन्न। अहङ्कार नै मेरो शत्रु हो।
के भन्नुहुन्छ राजा? तिमीलाई थाहा रहेन, तिमीलाई अहिले लागेको रहेछ कि म रहौगढ राजा हो भन्ने रहेछ तिमीलाई। म पनि कुनै समयमा राजा थिएँ भन्नुभएछ। तिमी को थियौ भनेको के भन्नुहुन्छ? अहं पुरा भरतो नाम राजा विमोक्त दृष्ट श्रुतसङ्गबन्धः आधा आराधनं भागवतं यमानो मृगो भवं मृगसङ्गादभार्थः। म पहिलो एउटा भरत नाम गरेको राजा थिएँ। मैले एउटा मृगको आसक्तमा परेर म मृग योनिमा जन्मिन पुगेँ। अनि कालञ्जन पर्वतमा मृग योनिमा जन्मिन पुगेँ। त्यहाँबाट जन्मिँदा फेरि मैले कृष्ण नदी गण्डकी नदीमा आएर फेरि स्नान गरेर मेरो मृत्यु हुन पुग्यो। त्यस पछाडि एकजना ब्राह्मणको घरमा मेरो जन्म भएको छ। त्यही कारणले अहिले म लाटो जस्तो छु। लाटो चाहिँ होइन, म एकदम बाटो छु, तर लाटाको आचरण गरेको। किन? किनकि म बाटो भयो भने मलाई त सबैले काम लगाउँछन्। त्यही कारणले म बाटो लाटो भयो भने कसैले पनि केही लाउँदैनन्। त्यही कारणले म अहिले लाटाको आचरण गरेर हिँडेको छु। तिमी पनि म राजा हुँ भन्ने अहङ्कार रहेछ तिमीलाई। हेर, सबै कुरा छोड, एक दिन तिमी मरेर जान्छौ।
उता हुँदै लौ सानो चढाउनु। सानोको उयो चढाउ त। दुईटा हातले।
भक्तवत्सल भगवानको अथो अहं जनसङ्घात सङ्ग विसङ्गमानो विवृतश्चरामि। जड भरतले भन्नुहुन्छ, हे रहौगढ राजा, तिमी म राजा छु भन्ने अहङ्कार रहेछ नि, अहङ्कारलाई त्याग गर। किन? अहङ्कार भनेको हामीसँग मिल्दैन, अहङ्कार भनेको रहित हुनुपर्दछ। म पनि पहिले भरत नाम गरेको राजा थिएँ। एउटा मृगको सङ्गत गर्दा गर्दै मृगमा बनेर जन्मिन पुगेको थिएँ। अहिले म जड भरत छु नि, विशङ्क मानो विवृता सरामी। अहिले मलाई केहीको आवश्यकता लाग्दैन, मलाई केही कुराको लोभ लाग्दैन। त्यही कारणले म अहिले भगवानको नामहरूलाई हरिं तदेहाकथन श्रुताभ्यम, भगवानको हरिनामहरूलाई श्रवण गर्दै गर्दै प्रस्थान गर्दैछु भनेर श्रवण गराउनु भएको सज्जन। आउनुहोस् हामी पनि भजनमा छमछमी नृत्य गरौँ। बोले भागवत भगवानको
जय जय राधा रमण हरि राधा रमण। चुरिसक्यो मेरो यो सिधा मन, चुरिसक्यो मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। चुरिसक्यो मेरो यो सिधा मन, चुरिसक्यो मेरो यमुना जलमा तिमी श्याम खेल्थ्यौ, यमुना जलमा तिमी श्याम खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्छ कहिले मिलन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, राधे। गोकुलका गोविन्द गोपिका गोपाला, गोकुलका गोविन्द गोपिका गोपाला, यशोमती माताको भय गोपाला, यशोमती माताको भय गोपाला, भक्तका जीवन हो निर्धनको आधार, भक्तका जीवन हो निर्धनको आधार, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। अब त दर्शन देऊ घनश्याम, अब त दर्शन देऊ घनश्याम, ब्रजवासीका कृपा निधान, ब्रजवासीका कृपा निधान, श्रवण रूप छ त्यसले नयन, श्रवण रूप छ त्यसले नयन, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, चोरिसक्यो मेरो यो सीधा, चोरिसक्यो मेरो यो सीधा, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, चोरिसक्यो मेरो यो सीधा, चोरिसक्यो मेरो यो सीधा, राधा रमण हरि राधा रमण, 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 राधा रमण हरि राधा।
भव भनेको संसार, अटवी भनेको जङ्गल। संसार रूपी अटवी जङ्गलमा अनेकौं प्रकारका दुःख पीडाहरू आउँदछन्, अनेकौं प्रकारका प्राणीहरू हुन्छन्। ती कुरामा आसक्त गर्नुहुन्न, आसक्त गर्नु नरक हो भनेर भवाटवीको वर्णन गरेर सुनाउनु भयो। अगाडि गएर नरकको वर्णन गरेर सुनाउनुहुन्छ, ज्योतिष चक्र वर्णन गरेर सुनाउनुहुन्छ। अगाडि गएर बाबु तिमीले जस्ता जस्ता पापहरू गर्छौ नि ती नरकमा भोग्नु पर्दछ, त्यही कारणले पाप गर्नु हुँदैन है। अन्ध तामिश्र तामिश्र कुविपाक आदि गरेका नरक हुन्छन्। जस्ता तिमीले पाप गर्दछौ त्यस्तै त्यस्तै नरकमा भोग्नु पर्दछ भनेर पञ्चम स्कन्धका कथालाई पूर्ण गराउनुहुन्छ। अगाडि गएर अजामिल प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन। अन्तिम समयमा भगवानका नामलाई पनि जपेर भगवान प्राप्त गरेका थिए भन्ने एउटा प्रसङ्ग ल्याएर सुनाउनु भयो। सुखदेव स्वामीले राजन परीक्षितलाई भन्नुभयो, राजन तिमीलाई म एउटा प्रसङ्ग ल्याएर सुनाउँछु। राजन परीक्षितले प्रश्न गर्नुहुन्छ, गुरुजी मनुष्यले कस्ता कस्ता पाप गर्न सक्दछन् मलाई सुनाइदिनुहोस् न। पापको जन्म कहाँ कहाँबाट हुन्छ मलाई सुनाइदिनुहोस् न प्रभु भनेर हात जोड्नुहुन्छ।
तपाईँ हामी भन्छौँ नि, पाप कहाँबाट जन्मिन्छ? बोल्नु न राधे राधे। हामी सबैजना छौँ, मन चञ्चल भएको छैन, छ भने चाहिँ भन्नु मसँग सूत्र छ। पाप कहाँबाट उत्पत्ति हुन्छ, जन्मिन्छ भन्नुहोस् एकचोटि। देह वा कर्मजं धीरम, तीन ठाउँबाट पापको जन्म हुन्छ। देह भनेको शरीर, वाक भनेको वाणी र कर्मद्वारा पापको उत्पत्ति हुन्छ। तपाईँ हामी भन्छौँ नि, आज तँलाई नमारी छोड्दिन, चाहे मार्नु चाहे नमार्नु, तर त्यो एउटा पाप कमाइयो। हेर्नुहोस् त, त्यही कारणले मुखबाट बोल्नु हुँदैन अरे। देह वा कर्मजं धीरम, देह भनेको शरीर, वाक भनेको वाणी र कर्म। तपाईँ हामी भन्छौँ कि भन्दैन? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। तपाईँ हामीहरूलाई आउँछ कि आउँदैन? आउँछ नि। तपाईँ हामी भन्छौँ, गुरुजीले भन्नुहुन्छ लु पानी समात्नुहोस्, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। तर कसैले सोध्नु भएको छ गुरुजी यो भनेको चाहिँ के हो भनेर कसैले सोध्नुहुन्छ? बोल्नु न राधे राधे। तर एउटा कुरा चाहिँ सोध्नुहुन्छ नि, फेरि के सोध्नुहुन्छ थाहा छ? गुरुजी घरमा आइपुग्न पाउनु भएको हुँदैन, गुरुजी कति बजी सकिन्छ भनिदिनुहोस् न। बोल्नु न, सोध्नुहुन्छ कि सोध्नुहुन्न? गुरुलाई बिगारेको कसले हो छ भन्नुहोस् एकचोटि। गुरुलाई बिगारेको यजमानले हो। गुरुजी घरमा आइपुग्न पाउनु भएको हुँदैन, के भन्नुहुन्छ थाहा छ? गुरुजी पाहुना पनि टाढा टाढाबाट आउनुभएको छ, कति बजी सकिन्छ? त्यतिखेर गुरुजीले भन्नुहुन्न लु सक्यो भनेको भए के भन्नुहुन्थ्यो होला है? गुरु आउन पाउनु भएको हुँदैन। तपाईँ हामी के सोध्छौँ, गुरुजी कति बजी सकिन्छ, पाती चढाउने कति बेला हुन्छ भन्छौँ भन्दैन? किन नभन्नु? बल्ल बल्ल एक वर्षमा एकचोटि सत्यनारायणको पूजा लाउँछौँ, त्यही पनि एक दिन समय दिन सक्दैनौँ। हामी कति लोभी छौँ सोच्नुहोस् न है। त्यो लोभ हो कि होइन? एक दिनको समय पनि दिन नसक्नु लोभ हो नि त। कमसेकम वर्ष दिनमा एकचोटिको सत्यनारायणको पूजा लाउँदैछौँ, ग्रह शान्ति गर्दैछौँ भने गुरुजी बोल्दा ढिलो भयो होस्, पूजा त मेरो हो, तर राम्रोसँगले गराइदिनुहोस् भन्नुपर्ने हामी के भन्छौँ? गुरुजी कतिखेर सकिन्छ? त्यो चाहिँ सूत्र आएर के गुरुजीलाई छिटो सकिदिने सूत्र। अनि आजकल त त्यही त नि, जुन गुरुजीले छिटो सक्नुहुन्छ के भन्नुहुन्छ? आहा हाम्रा गुरु त कति मजाको हुनुहुन्थ्यो, कति छिटो सकिदिनु भयो बेलैमा भनेर फेरि मक्ख पर्छौँ। बोल्नु न राधे राधे। हो कि होइन? त्यो मक्ख पर्ने को हामी? हाम्रा गुरु त कति छिटो आउनुहुन्थ्यो, बेलैमा लाखबत्ती निकालिदिनु भयो, बेलैमा खाना पनि पाइयो, बेलैमा सुत्न पनि पाइयो, कार्यक्रम पनि सकियो, दुई चारवटा फोटा टिकटकहरू बनाउन नि पाइयो। बाफ्रे बाफ, हो कि होइन? त्यही कारणले गुरुलाई बिगार्ने को रहेछ भन्नुहोस् न? तपाईँ हामी हो कि होइन? तपाईँ हामीमा घरमा पुराण नलगाउने सायद कोही पनि छैन होला, तर आजसम्म कसैले भन्नुभएको छ गुरुजी मेरा घरमा आउँदा हजुरले मुण्डन गरेर कपाललाई केशलाई काटेर बसिदिनुपर्छ, कसैले भन्नुहुन्छ? पुराण सुन्दा तिनै कुरा सुन्नुभएको छैन। मुण्डन गरेर बस्नुपर्छ भनेको सुन्छौँ, अनि हामी कहिले नियमलाई पालना गर्छौँ भन्नुहोस् न? गर्दैनौँ। त्यही कारणले पुरोहित हामी के भन्छौँ? लो पुरोहित आए आसन बिछाउँ है, के आए? पुरोहित आए आसन बिछाउँ। पुरोहित भनेको मलाई थाहा छैन सर। पुरोहित के भन्नुभएको रहेछ? पुरोहित कर्म गर्नु, यज्ञ गर्नुभन्दा अगाडि यजमानको हित चाहिन्छ भने उसलाई पुरोहित। पुरम अग्रम हितेशी, यज्ञ गर्नुभन्दा अगाडि उसको हित चाहन्छ भने उसलाई के भनिन्छ? पुरोहित। म पनि यसो कता कता जाँदै गर्छु बेला बेला, के भन्नुहुन्छ? लु पुरोहित आए आसन बिछाउँ। पुरोहितको अर्थ मलाई थाहा छैन सज्जन, हजुरले जहाँ गएर सिक्नुभयो उनी गुरुलाई सोध्नुहोला, तर मलाई जान्दछु पुरोहित।
यजमानको हित जसले चाहन्छ भने उसलाई पुरोहित पुरम अग्रम हितेशी। राजा परीक्षितले भन्नुभयो, गुरुजी तीन ठाउँबाट पाप त कमाइयो। म भन्दै थिएँ कायेन वाचाको प्रसङ्ग है। काया भनेको शरीर, कायेन नबाट द्वारा, कायेन वाचा वाचाद्वारा, मनसेन्द्रियर्वा मनद्वारा इन्द्रियहरूद्वारा, करोमि यद्यत करोमि गर्दछु जति तति जुन जुन कर्महरू गर्दछु, नारायणम भनेको नारायण भगवानलाई समर्पण गर्दछु। अन्तिममा गएर आफूले गरेको सबै कुरा भगवानलाई अर्पण गरेको रहेछ सज्जन। त्यही कारणले भन्नुहुन्छ पापको तीन ठाउँबाट उत्पत्ति हुन्छ। देहवा कर्मजं धीरम। कोही व्यक्तिले पाप गर्दै प्रायश्चित्त गर्दै गर्छ भने नि हात्तीले नुहाए जस्तो हुन्छ। हात्तीले नुहाएको देख्नुभएको छ कि छैन? भन्दै हुनुहुन्छ गुरुजी कहाँको देख्नु हात्ती आयो अरे भनेर ढुङ्गा लिएर जान्छौँ, तर हात्ती फर्क्यो भने आँखा चिम्लेर भाग्छौँ है। हात्ती खेल्न गएको भन्छौँ अनि हात्ती फर्क्यो भने भाग्छौँ। के हात्ती खेल्नु होइन? तपाईँ हामी बडो विचित्रका छौँ सज्जन। यसो गहिरेर सम्झेर हेर्नु भने तपाईँ हामीभन्दा अर्को कोही पनि भेटिँदैन। विचार गर्नुहोस् न, हो कि होइन? हात्तीले धेरै बेर लगाएर स्नान गर्छ नदीमा, अनि बाहिर निस्किन्छ र बालुवालाई उदाउँछ, त्यो बालुवा आफ्नो शरीरमा छर्किन्छ। त्यत्रो बेर लगाएर स्नान गरेको हो, बालुवा छर्दाखेरि केही भयो त? त्यसले नुहाएको अर्थ रह्यो त भन्दा रहेन। जान्दै नजानेर प्रायश्चित्त गर्यो अनि फेरि पाप गर्यो भनेपछि हात्तीले नुहाए जस्तै हुन्छ। एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ, जसले भगवानको नाम जप्नुहुन्छ सुत्ने बेलामा, उठ्ने बेलामा, हिँड्दाखेरि, त्यो व्यक्तिले सपना विपनामा त होइन, सपनामा पनि आएर यमराजले समात्न सक्दैनन्। तपाईँ हामी भन्छौँ नि, ला आज त मैले सपना कस्तो देखेँ, अनि त्यो मोबाइलमा हेरेर सुतेका हुन्छौँ, अनेकौँ नराम्रा नराम्रा काटमार गरेका, झगडा गरेका, अनि सपना चाहिँ राम्रा देख्छौँ त? देख्दैनौँ। के भन्नुहुन्छ? सकृन्मना कृष्ण पदारविन्दयोर निवेशितं तत गुरणा गिरैरिहा न ते यमं पाशभृतस्य कटभटान् स्वप्नेऽपि पश्यन्ति तीर्णनिष्कृता। सकृत एकचोटि मात्र जसले भगवानको नामलाई जप्दछ भने त्यसले विपनामा त होइन, सपनामा पनि आएर यमराजका पार्षदले छुन सक्दैनन्। राजा परीक्षितले हात जोड्नुहुन्छ, गुरुजी पहिले चाहिँ अनेकौं प्रकारका पाप गर्ने अनि पछि गएर भगवानको नाम जपेर पार गर्ने त्यस्ता कोही व्यक्ति छन् भनेर सोध्नु भएछ। छन् नि बाबु, किन छैन? को छन् गुरुजी भनेका एकजना अजामिल नाम गरेका ब्राह्मण थिए। कहाँ बस्थे भनेको कान्यकुब्ज देश भन्ने ठाउँमा बस्थे। कहाँ बस्थे अरे भन्नुहोस् न? हिजोसम्म चाहिँ म भन्थेँ, मेचीनगर 10मा भन्न सक्थेँ, आज चाहिँ भन्दिनँ, सबै आउनुभएको छ नि त होइन। हिजोसम्म चाहिँ मलाई लागेको थियो, म त सोच्दै थिएँ आजसम्म कति पुरानो भन्ने पहिलो रेकर्ड मेरो चाहिँ जाने भयो भन्दै थिएँ, तर परेन। हजुरहरू आउनुभयो, रेकर्डलाई तोड्नुभयो। कान्यकुब्ज नाम गरेको देशमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो। ती ब्राह्मणको नाम थियो अजामिल। उनका पिता यजमान कर्महरू गर्नुहुन्थ्यो, छोरालाई राम्रो कर्म संस्कार सिकाउनुहुन्थ्यो। छोरो भने पटक्कै नमान्ने। ए बाबु यसो गर्न ऋषि महर्षिहरू आउनुहुन्थ्यो, ढोग्नु पर्दछ भन्नुहुन्थ्यो, यसो ढोगाउनुहुन्थ्यो हात समातेर। आज भोलि पर्सि नर्सी गर्दै गर्दै ढोगाउनु भयो, अलिकति ठुलो भयो, थामिन सक्नु भएछ। पिताजीलाई लाग्यो होइन अब यसको के गर्नु, यसलाई केही गर्न सक्दैन, यसलाई विवाह गरिदिनु पर्यो। एउटी कन्या खोजेर विवाह पनि गरिदिनु भयो, तर पनि सकेन। कतै मती आउँछ कि यसलाई भनेर पूजामा लगाउन लाग्नुभयो। जाऊ गएर समिधाहरू लिएर आऊ, पत्ताहरू टिप, फलफुलहरू टिप भनेर जङ्गल पठाउनुहुन्थ्यो। यी जङ्गल जान लागि उनको वचनलाई मानेर एउटा रुखमा चढेछन्, रुखमा चढेर पत्ताहरू टिप्दै रहेछन्, फलफुलहरू टिप्दै थिए। यिनले आँखाले एउटा दृश्य देख्न लागे, एकजना पुरुष र एकजना नारी बाटामा रहेछन्। पर यिनको मन बिग्रियो, यी एउटै घरका हुन् या पराई पराई घरका हुन्? यिनले विचार गर्नु पर्यो भनेर हेर्दै थिए, एकजना पूर्व लागे भने अर्काजना पश्चिम लागे। अजामिलले पत्तो लागे एउटै घरका होइन रहेछन्, जानु पर्यो, बाटो छेक्नु पर्यो भनेर बाटामा गएर छेक्यो। देवी तिमी को हौ? उनले भने म एउटी कणिका हुँ। अनि तिमी यहाँ कसरी? म त नयाँ नयाँ पुरुषको खोजी गर्दै हिँडेको हुँ, त्यही कारणले अहिले म यहाँ आइपुगेको छु। अजामिलले भने मसँग विवाह गर्छौ त? उनले भने म हजुरलाई राम्रोसँगले चिन्छु, हजुरका बाबा आमाले मलाई स्वीकार गर्नुहुन्न, अनि हजुरले भर्खर भर्खर विवाह गर्नुभएको छ, हजुरले मलाई कसरी विवाह गर्न सक्नुहुन्छ? यदि म पनि त्यस्तै चाहन्छु, तर मेरा तिनवटा शर्त मान्नुहुन्छ भने म हजुरसँग विवाह गर्न चाहन्छु। तिनवटा शर्त के हुन् भनेको त के भन्छन्, एउटा त तिम्रा बाबा आमा छोड्नु पर्यो, अनि तिमीले विवाह गरेकी पत्नी छिन् नि उनलाई पनि तिमीले त्याग गर्नु पर्यो, तेस्रो भनेको तिमीले त्यो घरलाई त्याग गर्नुपर्दछ। यी तिनवटा कुरा मान्छौ भने म तिमीसँग विवाह गर्न तयार छु भनेछ। नभन्दै ठिकै छ म स्वीकार गर्छु भने। उनले भनेपछि कहाँ भेट हुने कुरा थियो, घरमा आए बुढा भएका आमा बाबालाई तथा नाम भने घरबाट निस्किए, तिमीहरू बुढाबुढीसँग म बस्दिनँ भने भन्नु जति सबै भने घरबाट निस्केर दिनचर्या व्यतीत हुँदै गयो। यिनका बाबा आमाको देहासन भयो, यी दाह संस्कार गर्न आएनन्। पछि गएर यिनकी त्यही पत्नी थिइन् जुन घरमा ती पनि माइत जान लागिन्। घरमा कोही पनि भएन, त्यही घरमा तिनी अस्ति बाटामा जो भेटेका थिए त्यसैलाई ल्याएर राख्न लागे। दिनचर्या व्यतीत हुँदै गयो, यिनका 9वटा सन्तान हुन पुगे। बाबाको सम्पत्ति सारा बेचेर खाइसके, अब त घरमा सम्पत्ति छैन। जनावरहरूको प्राणीको हत्या गरेर यिनले साटेर खान पुगेछन्, बेचेर खान पुगेछन्। एक दिनको समय हो, ऋषि महर्षिहरू आउनुभयो बाटामा। यहाँ ब्राह्मणको घर कहाँ छ होला नि भनेर सबैले देखाइदिएछन्। कसको घर थाहा छ? त्यही अजामिलको घर देखाइदिएछन्। नभन्दै रात बेलुकाको समय भयो, ऋषि महर्षिहरूले भगवानको नामलाई जप्दै जप्दै आए। आउँदाखेरि उनकी पत्नी थिइन्, देवी बास बस्न दिन्छौ भनेर सोध्नु भएको। धप धप बल्दा ऋषिहरू हुनुहुन्छ, डराइ हेर्नुहोस्। अब दिन्न भनौँ, धप धप बल्दा ऋषिहरू हुनुहुन्छ, अब दिन्छु भनौँ, आफ्ना पति कस्ता हुनुहुन्छ? डरलाग्दो हुनुहुन्छ, भार बोकेर लिएर आउनुहुन्छ घरमा। ऋषि महर्षिहरूले यस्तो कुरा देखे भने हामीलाई श्राप दिन्छ। अब कसरी दिन्न भनौँ, हजुर म बास दिन्छु तर खानेकुरा केही छैन भन्नुभयो। हामीलाई खानेकुरा चाहिँदैन, हामीलाई यही तुलसीको बोटका छेउमा यसो बस्न दियो भने हामी यी पकाउँछौँ, यी खान्छौँ, हामीसँग बर्तन पनि छन्, अन्न पनि छ, तिमीले बास दिनु पर्यो भने ठिकै छ हजुरहरू बस्नुहोस् भने। नभन्दै बास त बस्न दिन अजामिल आउने बेला भयो, बाटो गएर छेकिन्छन्। आज आफ्ना पति कस्तो हालतमा आउने हुन्, बाटो गएर छेक्न लागिन्। दुईतिर भार बोकेर आउन लागे। पत्नीले भनिन्, हजुर हजुर, आज त हाम्रा घरमा ऋषि महर्षिहरू आउनु भएको छ, हजुरले यो भारलाई त्याग गरिदिनुहोस्, त्याग गरिदिनुहोस् भनिन्। हतार हतार फाल्न लगाइन, घरमा आएर स्नान गराइन्। ऋषि महर्षिहरूले भोजन पकाउनु भयो, भगवानलाई प्रसादी लगाउनु भयो। ऋषिहरूले सन्तहरूले खाने बेलामा भोग नलगाइकन खानुहुन्न नि त, होइन? तपाईँ हामी घरमा पनि देख्छौँ, गुरुजीहरू आउनुभयो भने हाम्रा घरका बाबा आमाहरूले भगवान्लाई प्रसादी नचढाइकन खानुहुन्छ त भन्दा खानुहुन्न। हजुरकै सबै हो हजुरमै चढाए, मेरो त के छ र प्रभु, हजुरको जुन सम्पत्ति थियो त्यो मैले हजुरमै चढाउँदैछु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे गोविन्द, मैले हजुरलाई अर्पण गर्दैछु है भनेर भगवानलाई भोग लगाउनु पर्दछ। ऋषि महर्षिहरूले भोग लगाउनु भयो, प्रसादीहरू ग्रहण गर्ने बेला भयो। सबै ऋषि महर्षिहरूले प्रसाद ग्रहण गर्नुभयो।
अजामिललाई भन्नुभएछ, अजामिल आऊ प्रसादी ग्रहण गर्न भनेर सबैजनालाई बोलाउनु भयो। सानो साना बच्चाहरू छन्, कति मजाले तोते बोल्दै बोल्दै आउन लागे। सबैलाई भोजन प्रसादी गराउनु भयो। अनि ऋषि महर्षिहरूले बसेर भगवानको नाम सङ्कीर्तन गर्नुभयो। लो अजामिल तिमी गल्यौ होला, अब सुत हामी पनि आराम गर्छौँ भनेर ऋषि महर्षिहरू पनि भगवानको नामलाई जप्दै जप्दै रात्रिकालीन व्यतीत गर्न लाग्नुभयो। बिहानको समय भयो, ऋषि महर्षिहरूको जाने बेला भएछ। ऋषि महर्षिहरूलाई भन्नुभएछ, भोजन गराएपछि त दक्षिणा चाहिन्छ, खोइ त दक्षिणा? अब दक्षिणा दिउँ, केही पनि छैन, अब के गर्ने? लोक त्यो पनि परेन, एउटा कुरा तिमीलाई भन्छु मान्छौ भन्नुभएछ। मान्छ। तिम्रा नानीहरूका छोराछोरीका नाम के हो भन त भनेको त के भन्छ? कसैको नाम रिङ्कु, कसैको नाम टिङ्कु, कसैको नाम पिङ्की, कसैको नाम के के सबै भन्छन्। भगवान्सँग जुल्दो मिल्दो नाम चाहिँ एकै छैन, सबै बाहिरका नाम छन्। तपाईँहरू अमेरिका जानुभयो भने त्यहाँका व्यक्तिहरूलाई सोध्नुहोला, हजुरले घरमा पालेको कुकुरको नाम के हो भन्नुहोला, होइन? अहिले तपाईँ हामीहरूले नेपालमा जुन सन्तानको नाम राख्छौँ नि, त्यो चाहिँ विदेशीले घरमा पालेका कुकुरको नाम हो। बोलो न राधे राधे। कसैलाई गुनासो मान्नु पर्दैन, म त सत्य वचन बोल्छु, चाहे तितो लागोस् चाहे मिठो लागोस्, सत्य वचन त्यतै हुन्छ है। है, औषधि कहिले मिठो हुन्छ भन्नुहोस् न? कुनै औषधि मिठो हुन्छ? औषधि मिठो हुँदैन। औषधि मिठो हो भने शरीरमा लाग्दैन। तथा नामका नाम रहेछन्, भगवान्सँग मिल्दो जुल्दो नाम त एउटै पनि रहेनछन्। ऋषिहरूलाई दया लागेछ, के भनेछ? 9 जना सन्तानको नाम भने अब अर्को सन्तान जन्मिँदैछ भनेछ। त्यसो भए दक्षिणा म एउटा कुरा मान्छु भन्नुभयो। के माग्ने हजुर भनेको त के भन्छ ऋषि महर्षि? अब तिम्रो छोरा जन्मे भने नारायण नाम राखिदिनु, अनि छोरी जन्मी भने लक्ष्मी नाम राखिदिनु है भन्नुभयो। यिनले स्वीकार गरे, हुन्छ भने दिनचर्या व्यतीत भएर गयो। यिनका घरमा सन्तान जन्मिन लागे, जुन सन्तानको नाम नारायण राख्न पुग्नुभयो। आज ऋषि महर्षिहरूको वचन मानेर दशौं सन्तानको नाम नारायण राख्न लाग्नुभयो। अब त कान्छो छोराको माया लाग्छ अरे त है, आमाहरूलाई सोध्नुपर्छ। अरू छोराको अलिक कम्ती लाग्यो भने कान्छो छोराको चाहिँ भुतुक्कै हुनुहुन्छ अरे। बोलो न भागवत भगवानको। काम गर्नु पर्यो भने दाजुहरूलाई भन्नुहुन्छ अरे, त्यो भाइलाई चाहिँ काम लगाउला, उसको सानै छ त्यो सक्दैन भन्नुहुन्छ अरे। हो कि होइन माताजी? हो, दादाजुले हो भन्ने हुनुहुन्छ है। यो मेरो कान्छो छोरो, यसले चाहिँ काम गर्न सक्दैन है, यसलाई चाहिँ काम नलगाऊ भन्नुहुन्छ नि। अनि त्यही कान्छो छोराको छेउमा बसिरहनु जस्तो गर्नुहुन्छ है। त्यतिकै भनेको हो त। सल्लाह ज्येष्ठ बाबुतिर हुन गए, कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गए, बेचिदिए आखिर। हरिश्चन्द्र प्रसङ्ग सुन्नुभएको छ कि छैन? देवी भागवत कथा सुन्नुभएको छ कि छैन? श्रवण गर्नुभएको छ कि छैन? बोल्नु न, सुन्नुभएको छ नि होइन? त्यहाँ मिठो प्रसङ्ग छ, सुन्नुभएको छैन भने कुनै बेला सुन्नुहोला। हरिश्चन्द्र प्रसङ्गमा बडो मिठो प्रसङ्ग आउँछ। अजिगर्त नामका ब्राह्मणका सन्तानहरू किन्न पुग्दछन्, तीन भाइ छोरा हुन्छन्। अब कसलाई बेच्ने त किन्न आएका छन्, घरमा सम्पत्ति छैन। अजिगर्त नामका ब्राह्मणलाई कस्तो लागेछ भने नि, एउटा सन्तान बेच्दाखेरि दुईटा सन्तान अगाउँछन् भने किन नबेच्ने? ए बाबु, अब वो चाहिँ बिक्री हुन्छ भनेका त के भने, जेठो छोरा कहाँ गएछ? बाबुतिर गएछ। अनि कान्छो चाहिँ गएर आमाका गोडा समातेछन्। अब बिचको माइलो कता जाने? सल्लाह ज्येष्ठ बाबुतिर हुन गए, कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गए, बेचिदिए आखिर। तर दुःख चाहिँ लाग्दैन, म पनि माइलै हो संसारमा, तर बेचे जस्तो चाहिँ लाग्दैन। हो घरबाट बाहिरै बाहिरै छु, तर बेचिएको चाहिँ होइन है। यो अब अहिले घरमा आमासँग छेउमा बस्न पाएको छु त यहाँ आएर बसेको छु, तर अझै भाग्यशाली छु, धेरै आमाका छेउमा धेरै बाबाका छेउमा बस्न पाएको छु। बोलो न राधे राधे। यहाँ त्यही भन्न हुन लागेछ, कान्छो छोराको माया लाग्यो, जतिखेर पनि बाबु नारायण भनेर सम्झिन लाग्नु भयो।
खाँदाखेरि होस्, हिँड्दाखेरि होस्, सुत्दाखेरि होस्, लड्दाखेरि होस्, जतिखेर पनि आफ्ना छोराको नामलाई जप्न लाग्नुभयो। 84 वर्षको उमेरमा मृत शय्यामा लड्नुभयो। अय्या अय्या भनेर यमराजका दूतहरू आउन लागे। यमराजका दूत आउन आएका थिए। आफ्नो छोरालाई चिच्याउनु भयो, बाबु नारायण मलाई बचाऊ। भगवानका देवदूतहरूले सुन्न लाग्नुभयो, महाराज हजुरको नाम लिएर चिच्याइरहेको छ, कसले? अजामिलले, जाऊ गरेर लिएर आऊ। आज देवदूत र यमराजका दूतको दुवैको भेट हुन लाग्यो। देवता भगवानका दूतहरूले सोध्नु भएछ, बाबु हो तिमीहरू कहाँ आएका भन्दै अजामिललाई लिन आएका, किन? यो त महापापी हो, तिमीहरूलाई धर्म भन्ने जानेको होइन, तिमीहरू हो धर्मराज त भन्यो नि, तर धर्म जानेका रहेनौ भनेछ। होइन होइन, हामी जान्दछौँ। त्यसो भए केलाई धर्म भन्छ भन त भनेको के भन्छन्? विष्णु भगवानका दूतहरूले भन्नुभयो, यो यं वै धर्मराजस्य यदि निर्देश कारेण वृथा धर्मस्य न स्वत्वं यच्च धर्मस्य लक्षणम्। तिमीले धर्म जान्दछौ भन्यौ नि, त्यसमा धर्मको लक्षण के के हो भन न भन्नुभएछ। तपाईँ हामीलाई धर्मको लक्षण सोध्यो भने हामी त सबै भन्छौँ होइन। तपाईँ हामीले अघि बाटोमा रट्दै आएका छौँ, भरे गुरुजीले सोध्यो भने चाहिँ भन्ने भनेर रट्दै आएका छौँ होइन। तपाईँ हामीलाई सबैलाई आउँछ। तिमीहरूलाई धर्मको लक्षण आउँछ भन्नुभएछ। यमराजका दूतहरू भन्छ, धर्मको लक्षण नभइकन हामी हिँड्थ्यौँ त भनेछ। त्यसो भए धर्मको लक्षण के हो भन न भनेको के भन्छन्? वेद प्रणहितो धर्म यधर्मस्तत विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमः। कति राम्रो भने, धर्म भनेको वेद प्रणहितो धर्म, जुन वेदले भन्दछ त्यही नै धर्म हो। अनि यधर्मस्तत विपर्ययः, वेदले भनेको जसले मान्दैन, वेदबाट विपरीत जसले गर्छ त्यही अधर्म हो। अरे बाबु, तिमीलाई यो पनि थाहा छ, कसले भन्यो? वेदो नारायण साक्षात्, वेद पनि साक्षात् नारायण हुन्। अनि हामीलाई स्वयम्भू मनुले भन्नुभएको स्वयम्भूरिति शुश्रुमः, स्वयम्भू मनुका मुखबाट हामीले सुनेका हौँ, वेदले भनेको जसले मान्दछ त्यही धर्म हो, जसले मान्दैन त्यही अधर्म हो। हेर, यत्रो भगवानको नाम जपिरहेको छ, नारायणको नाम जपिरहेको छ, अनि तिमी यसलाई लिन आउँदैछौ भनेका, ए हजुर, यसले त भगवानको नाम त कहाँ जपेको होला भनेछ। अनि कसको नाम जपेको त भनेको त यसले आफ्नो छोराको नाम जपेको हो। देवताका दूतहरूले सोध्न लाग्नुभयो, यिनको छोराको नाम पहिले भयो कि हाम्रा नारायणको नाम पहिला भयो भनेको त नारायणको नाम पहिला भयो। त्यसो भए सुन, हेर, एकचोटि जप भने नाम हुन्छ, दुईचोटि जप भने नाम हुन्छ, तीनचोटि जप भने नाम हुन्छ, अनि एकै दिनमा धेरैचोटि जप भने के हुन्छ? हरिनाम हुन्छ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
सबैले तालीका साथमा श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी
नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण,
केदार नारायण नारायण नारायण, नारायण
केदार नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन
नारायण नारायण
नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। बोलो लक्ष्मी नारायण भगवान को।
जय जय हो।
एकचोटि जप भने नाम हुन्छ, दुईचोटि जप भने नाम हुन्छ, त्योभन्दा धेरै जप भने के हुन्छ? हरिनाम सङ्कीर्तन हुन्छ। त्यही कारणले हेर, तिमीहरूले यसलाई छोड यहाँबाट भन्नुभयो नभन्दै आज यमराजबाट छुटकारा गराउनु भयो। अजामिलले पनि भगवानको तत्त्वलाई प्राप्त गरे। भगवान यहाँ शुकदेव स्वामी भन्नुहुन्छ राजन परीक्षितलाई, राजन तिमीलाई थाहा छ भगवानको नाम जसरी पनि जप्न सकिन्छ। कसरी भन्नुहोस् न, जसरी जिस्केर भन्नुहोस्, मजामा भनेर भन्नुहोस्, हाँसो ठट्टा गरेर भन्नुहोस्, जसरी पनि भगवानको नाम जप्न सकिन्छ। साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणमशेषाघहरं विभुः। साङ्केत्यम भगवानको नाम जसरी जप्न सकिन्छ, जिस्केर भन्नुहोस्, साँचो गरी भन्नुहोस्, जसरी पनि भगवानको नाम जप्न सकिन्छ, बुझ्यौ भनेर सम्झाउनु भयो। नभन्दै आज यमराजका पार्षदले गएर भगवान आफ्ना मालिकलाई भन्छन्, प्रभु आजदेखि हामी यो काम गर्दैनौँ। किन? हामीलाई त देवताका दूतहरूले भगाए। किन भन्दा अजामिललाई लिनका निमित्त गएका थियौँ, आज हामी असफल भयौँ। के गर्दै थिए भनेको नारायण भन्दै थिए, मूर्ख हो, जसले भगवानको नाम जप्छ नि उसलाई ल्याउन जानु हुँदैन। अनि कसलाई ल्याउनु त प्रभु भनेछ, कस्ता व्यक्तिलाई ल्याउनु भयो नि? जोवान भगति भगवान गुण नाम धेया चेतस्स न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यत् शिर एकदापि तानान्नयदवसतो कृतविष्णुकृत्या। जसले एकचोटि भगवानको नाम जप्दैन भने त्यस्तो व्यक्तिलाई खोजी खोजी ल्याउनु। शिरले भगवानलाई जसले आफूभन्दा ठुलालाई ठोक्न सक्दैन, भगवानका मठ मन्दिरमा गएर भगवानको विग्रहलाई हेर्न सक्दैन। यो कुरा सुन्दा तपाईँ हामी सबै नरक जान्छौँ है। किन भन्नुहोस् न, मठ मन्दिरमा गएर एउटा फुल लगेर आँखा चिम्लिने चाहिँ को भन्नुहोस् न? म हो होइन, तपाईँ हो, हो कि होइन? मन्दिरमा गएर आँखा चिम्लिनुहुन्छ कि चिम्लिनुहुन्न? कतिजनाले चिम्लिनुहुन्छ? हात उठाउनु त सबै उठ्छन् सज्जन, अहिले मात्रै नउठाएको हो। मन्दिरमा गएर हेर्नुपर्छ है, सबैजना आँखा चिम्लेर धाप भएर मागिरहनु भएको हुन्छ। मन्दिरमा गएर आँखा चिम्लिनु हुँदैन सज्जन। मन्दिरमा गएर भगवानको विग्रहलाई दर्शन गर्ने, घरमा आएर आँखा चिम्लिने। किन भन्दाखेरि अघि देखेको भगवानको विग्रह कस्तो थियो भनेर आँखा चिम्लेर सम्झिने हो। तपाईँ हामी चाहिँ विपरीत उल्टो गर्दछौँ। मन्दिरमा जाने अनि 2 रुपियाँको हो अगरबत्ती लाने, 2 रुपियाँको अबिर लाने, अनि 1 रुपियाँको फलफुल लाने, होइन? तपाईँ हामी त्यस्तै छैन भन्नु, नरिसाउनु न, नरिसाउनु कि नभन्नु? भन्नु, जे पर्छ त्यही पर्छ भन्नुहुन्छ है। रिसाए पनि एकछिन अनुहार कालो हुन्छ, मोबाइलमा हेर्नु होला कति कालो भएछ भनेर। तपाईँ हामी 2-4 रुपियाँको लोभमा गरेर के गर्छौँ?
भगवानको मठ मन्दिरमा जाँदा कहीँ लेखेको छ कि फलफुल लाँदा 1 केजी लानुपर्छ, 2 केजी लानुपर्छ भनेर लेखेको छ? छैन है। तपाईँ हामी जान्छौँ, अब त बजार आयो भने के भन्छौँ? ला म त मन्दिर जानु छ, म त पुराण सुन्न जानु छ, फलफुल पनि लानुपर्ने। अनि जानुहुन्छ, व्यापारीले फलफुल राखेको हुन्छ, सोध्नुहुन्छ, ए हजुर यसलाई कति हो? तपाईँले यति गरेर सोध्नुहुन्छ, उसले के भन्छन्? सायद यहाँ व्यापारी पनि कोही हुनुहुन्छ होला होइन, दुःख नपरोस्, यसलाई 350 हो, यसलाई 250 हो, यो चाहिँ अलिक कोइलाको छ, कुहिएको छ, यसलाई चाहिँ 100मा पाउनुहुन्छ। तपाईँ हामी अरूतिर हेर्दिनौँ, आज चढाउन त हो नि, यही 100का भए पनि भइहाल्छ नि भनेर त्यसमा छान्न थाल्छौँ है। सज्जन भगवान्लाई अनि भक्ष मठ मन्दिरमा गएर चाहिँ के भन्छौँ थाहा छ? अनि पुष्प चढाउँछौँ, कसरी थाहा छ भन्ने दुःख लाग्छ, बल्ल बल्ल आउनुभएको छ, हप्काएर पठायो भने फेरि भरे आउनु होला है। अनि एउटा पुष्प लगाएर चढाउँछौँ यसरी, कस्तो भन्दाखेरि बगैँचामा फुल चाहिँ अघि राम्रा राम्रा फुलिरहेका थिए, यो त मेरी छोरीले रोपेकी, भोलिसम्म पनि अलिन्छ, यो चाहिँ ओइलाउँदै रहेछ, यो चाहिँ टिपौँ न भनेर टिप्नुहुन्छ। फेरि भन्दै भन्दै पो टिप्नुहुन्छ त है, नभनेको तिरेको पनि हुन्छ नि त। यो त कति राम्रो देखिएको छ, त्यो चाहिँ भोलि लगेर चढाउँदा अलिक ओइलिन्छ, आज चाहिँ ओइलिँदै रहेछ भने झर्छ, यो लगेर चढाउनु पर्यो। त्यो ओइलिँदै गरेको पुष्प टिप्नुहुन्छ अनि भगवान्को अगाडि गएर कसरी चढाउनुहुन्छ? त्यो अहिलेको अबिर हुन्छ, अलिकति लगाइदिनुहुन्छ, लोटामा पानी छ फल खनाइदिनुहुन्छ होइन, अक्षता छन् टाउकामा यसो गरिदिनुहुन्छ, फलफुल छ त्यही टाउकामा राखिदिनुहुन्छ, धोप काठी छ उही सल्काउला जस्तो गरेर यसरी ढोग्नुहुन्छ। हाम्रा झाँकी गुरुले एक दिन देखाउनु हुनेछ भक्त, अहिले दिउँसोको देखाउने हेर्नुहोस्। अनि त्यही मूर्तिमा जोसिएर जतिकै गरेर यसो गर्छौँ है, भाव भने त सज्जनको ओरैबाट भगवान्लाई दर्शन गर्न सकिन्छ। हामी चाहिँ ती छुँदा मात्रै भगवान् काँसेरै आउने जस्ता गर्छौँ। अनि के गर्छौँ, एउटा कोइलेको पुष्प हुन्छ, यसो राख्दाखेरि पनि मायाले राखेको हुँदैन, अघि कच्चा कुचुक बनाएर राखेको हुन्छ। अनि त्यसैलाई निकाल्छौँ अनि चढाउँछौँ यसरी, अनि आँखा चिम्लिन्छौँ, मेरो त्यो 2 लाखको प्रपर्टी पनि बनोस्। पुष्प ओइलेको छ कस्तो भन्नुहोस्, हामी त्यस्ता छौँ कि छैनौँ? ओइलिँदै गरेको पुष्प लगेर लाखौँ लाखको सम्पत्ति माग्ने तपाईँ हामी हौँ। एउटा फल लानुहोस् तर राम्रो लानुहोस्, एउटा पुष्प लानुहोस् राम्रो लानुहोस्, एक दिन जानुहोस् मन सफा राखेर जानुहोस्। हेर्नुहोस् तपाईँ हामी होइन, ला मलाई साथी पनि जान्छ, एउटा लाँदा के भन्छ त भन्नु पर्दैन, पछि मरेर जाँदा बाटो अलगै होला भन्नु कि मनमा है। यहाँ पुराण सुन्न आउँदा पो एउटै थियो त, मन त अलग बनाइयो भने त बाटो पनि त अलग होला नि त। बोलो न भागवत भगवानको। तपाईँ हामी त्यस्तै छैनौँ त। भक्ति चाहिँ फेरि साह्रै गर्छौँ, तपाईँ हामीभन्दा धेरै भक्ति गर्ने चाहिँ को छ त? कोही पनि छैन। भक्तिमा भाव पनि राख्छौँ, सेवा पनि गर्छौँ, पूजा पनि गर्छौँ, तर गर्छौँ गर्छौँ तर के गर्छौँ थाहा छैन। भागवत भगवानको। आउनुहोस् एउटा भजन श्रवण गरेर अगाडिका प्रसङ्गलाई म जोड्नेछु।
नारायण नाम जपो हरिको, जान्छ पाप जीवन भरिको। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको। अजामिल काम थिए जीवनभरका पापी, अजामिल काम थिए जीवनभरका पापी। नारायण भन्दा भयो सारा पाप माफी, नारायण भन्दा भयो सारा पाप माफी। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको।
भरिको, जान्छ पाप जीवन भरिको। यमराजको भय हुँदा अति व्याकुल हुने, यमराजको भय हुँदा अति व्याकुल हुने, आफ्ना पुत्र नारायणको नाम लिने रुने, आफ्ना पुत्र नारायणको नाम लिने रुने। नारायण औकुट बाबु काम लागे भय लीलो बाबु, नारायण औकुट बाबु काम लागे भय लीलो बाबु, काम लागे भय लीलो बाबु। यमराजको फन्दाबाट प्राण मुक्ति भए, यमराजको फन्दाबाट प्राण मुक्ति भए, हरिनामको प्रभावले वैकुण्ठमा गए, हरिनामको प्रभावले वैकुण्ठमा गए। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपो नारायण हरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको, जान्छ पाप जीवन भरिको।
चतुष्दैत्यानुजभार्या रचना नाम कन्यका संनिर्विश्वयोर्जज्ञे विश्वरूपस्य वीर्यवान्। सुखदेव स्वामीले राजा परीक्षितमा अगाडि गएर भन्नुहुन्छ, राजन, इन्द्रले आफ्ना गुरुलाई राखेर अन्तिममा गुरुको नि शिरलाई छेदन गरे भनिदिनु भएछ। राजा परीक्षित छक्क पर्नुभयो, गुरुजी आफूले आचार्य गुरु मानेर राखे अनि गुरुको शिर कसरी छेदन गर्न पुगे मलाई सुनाइदिनुहोस् न भनेर हात जोड्नु भएछ। सुखदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन, इन्द्र श्री भुवनैश्वर्या मधोलङ्घित सतपथा मरुद्भिर्वसुभिरुद्रै रादित्यैरेजुभिर्नृपः। सुखदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन, एक समयको कुरा हो, इन्द्रले एउटा यज्ञ गर्न आँट्नु भएछ, ठुलो यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यही सभामा बृहस्पति गुरु, देवताका गुरुको नाम के हो भन्नुहोस् त एकचोटि। बृहस्पति नाम गरेको हो। बृहस्पति नाम गरेका गुरु हुनुहुन्थ्यो देवताका। दानवका गुरुको नाम हो शुक्राचार्य। बिर्सनुहुन्न नि, केही नले पनि यति लिएर जानु है आज जाँदा। जसलाई आउँथ्यो त्यो त छँदैछ, यदि थाहा थिएन, बिर्सेको थियो, भुलेको थियो भने चाहिँ देवताका गुरुको नाम हो बृहस्पति, दानवका गुरुको नाम हो शुक्राचार्य। यी दुईटा कुरा चाहिँ लिएर जाने है आज। अब हेर्नुहोस्, एउटा दृष्टान्त सुनाइहाल्छु ल। पुराण सुन्न आएर केही पनि लिएर गइएन भने काम दिँदैन। सुनाउँछ ल एउटा दृष्टान्त। दुईजना पति पत्नी हुनुहुन्थ्यो। पत्नी चाहिँ साह्रै भगवानमा भरोसा गर्ने, भक्ति गर्ने, भाव गर्ने थिइन्। पतिदेवलाई चाहिँ त्यस्तो उसमा विश्वास पनि लाग्ने थिएन। एउटा विश्वास लाग्दो छ उसलाई के, एउटा व्रत, त्यो खायो भने मलाई लाग्छ, त्यति चाहिँ जान्नु हुँदो रहेछ। पत्नी हुनुहुन्थ्यो साह्रै विश्वास गर्ने, तर पति भने चाहिँ विश्वास केही नगर्ने। पत्नीलाई जहाँ पुराण लागो श्रवण गर्न जान्छु भन्नुहुन्थ्यो, कहाँ भजन कीर्तन हुन्छ, भजन कीर्तन गर्न जानुहुन्थ्यो, मठ मन्दिरमा जानुहुन्थ्यो। पतिलाई केही गर्दा लान सक्नुहुने थिएन। एक दिन त के भएछ भने घरको छेउमा पुराण लाग्ने कुरा आयो। अब पुराण लाग्ने त कुरा आयो, घरमा आमाले फोन गर्नुभएछ माइतबाट, छोरी मैले घरमा पूजा गर्ने भए तिमी पनि आऊ है भन्नुभएछ। छोरीले भएन, आमा मेरो घरको छेउमा त पुराण लाग्दैछ, म यत्रो छोडेर कसरी हिँड्नु, अरूतिर त म सधैँ सुन्न पाउँ, श्रवण गर्न पाउँदैन, यहाँ त नजिक छ, म जसरी पनि श्रवण गर्छु, त्यही भएर म आउन भ्याउँदिनँ आमा है भनेछु। आमाको मन मान्छ र छोरी जसरी भए पनि एकछिन तिमीले आउनै पर्छ भनेछ। तिमीले ज्वाइँलाई पठाएर भए पनि तिमी एकछिन भए पनि घरमा माइत आउनै पर्दछ, बेलुका आएर भए पनि बिहान जाऊ न भन्नुभयो। छोरीले भनिन्, आमा म मिलाउँछु। अब त पुराण लाग्न सुरु पनि भयो, एक दिन दुई दिन तिन दिन भयो। आफ्ना पतिलाई पुराणमा लान खोज्नुहुन्छ, केही गर्दा सक्नुहुन्न। पत्नीलाई लागेको रहेछ एक दिनको पुराण सुन्न पठाएर म चाहिँ माइत जानु पर्यो बेलुका महात्म्यको प्रसङ्ग भनेर लागेको रहेछ। 3 दिन बितिसक्यो तब पनि मान्दैन। चौथो दिन भयो, पुराण सुन्न जाउन भने कसो कसो गरेर पुराण सुनाउन पनि पुर्याए। अनि के भने, हेर यहाँ टिका लगाउनु पर्दछ, यहाँ पञ्चगव्य प्राशन गर्नु पर्दछ भनेर सिकाए। टिका पनि लगाए, पञ्चगव्य प्राशन गरे। पत्नी गएर पूजा पुष्पहरू चढाउँदै थिएन, उता कहिले भागे भागे थाहा छैन। बाटोमा जाँदा एकजनासँग भेट भएछ। हेर्नु है, अब कहिले नजाने टिका पनि लगाएका छन्, छक्क परेन, कहाँ गएर आएका तिमी भनेछन्, पुराण सुनेर आए। सुन्यौ भन्दा सुने, कस्तो हुँदो रहेछ भनेको त उसले त भनेछन् कर्रो कर्रो हुँदो रहेछ। पञ्चगव्य खाएको थियो नि त, गुलियो हुनका लागि त अन्तिममा सकेर पञ्चामृत खानु परेन। बोल्नु न, के भनेछन्, कर्रो कर्रो हुँदो रहेछ। फर्केर आइआयो। 4 दिनको कुरा चल्दैछ। हामी पनि त्यस्तै छौँ नि, बिहान यसो आएर अलिकति पञ्चगव्य खाएर गयो भने कस्तो रहेछ भन्दा कर्रो कर्रो रहेछ। अनि कस्तो राम्रो रहेछ, गाली मात्रै गर्दो रहेछ। त्यही त हो नि, जब मजाले श्रवण नगरेको जान्छु भने त त्यही त हो नि। जब ध्यान दिएर श्रवण गरियो भने भावमा डुबिन्छ। अब पाँचौँ दिनको दिन भयो, बेलुकाको समय आयो। आफ्ना पतिलाई भनिन्छन्, स्वामी हजुरले त्यो पुराणमा गएर गुरुजीले के भन्नुहुन्छ सबै पर्दैन, मलाई एक दुईवटा तिनवटा कुरा जति श्रवण गराइदिनु भयो भने मलाई पुराण सुनेको फल मिल्दछ। म माइत नगइकन भएन, म जान्छु। हजुरले एक दिन गएर मलाई दुई चारवटा जति आउँछ त्यति सुनाउनु न गुरुजीले भनेका कुरा भन्नुभएछ। कसो कसो गरेर फकाउनु भयो, मानेन। के भन्नुभयो, भोलि चाहिँ हजुरले नखानु होला, पर्सि चाहिँ म बरुभन्दा दुईटा बोतल ल्याएर हजुरको अगाडि राखिदिउँला भन्नुभएछ। हेर्नु है, अब त्यसो भनेपछि त नमान्ने कुरो आएन। बडो प्रसन्न भए, आज त नखाँदा के हुन्छ र, भोलि त मेरी पत्नीले एउटा बोतलका ठाउँमा दुईटा दुईटा राखिदिन्छन्, जानु पर्यो पुराण सुन्न भनेर गए। ती पत्नी पनि माइत गए। बेलुकाको समयमा माइत जान लागिन्, उनको मन पुराणमा छ। त्यो गाउँमा चाहिँ गुरुजीले दुई चारचोटि पुराण भनिसक्नु भएको रहेछ। को कस्तो हुन्छ जानिन्छ नि प्राय। ऊ पनि यसो हलिँदै हलिँदै गएछ। गुरुजीलाई कस्तो लागेछ भने, होइन यी त कहिल्यै पुराण सुन्न नआउने व्यक्ति आज कहाँबाट आयो? ढोकाबाट पसेछन्। गुरुजीले भन्नुभएछ, ए हजुर आउनु भएको। के भने, ए हजुर आउनु भएको। उसले एउटा कुरा सुने पुराण, के भने, ए हजुर आउनु भएको। अब यसो बस्नु पर्यो एकचोटि अनि जानु पर्यो भनेर बस्दै थिएँ। गुरुजीले भनिदिनु भएछ, ए हजुर बसिहाल्नु भएको। दुईटा कुरा राखे, के के राखे भन्नुहोस् त? ए हजुर आउनु भएको, ए हजुर बसिहाल्नु भएको। अब त जानु पर्यो, मलाई दुई चारवटा कुरा सुना भनेपछि बुढीले दुईटा कुरा सुनाइहाल्छु पुग्छु भनेर उठेछ। उठेर हिँड्न लागेछ। गुरुजीले भन्नुभएछ, ए हजुर गइहाल्नु भएको भनिदिनु भएछ। तिनवटा कुरा जप्तै जप्तै आयो। के कुरा? ए हजुर आउनु भएको, ए हजुर बसिहाल्नु भएको, ए हजुर गइहाल्नु भएको। तिनवटा कुरा रट्दै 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 घरमा आए। कति बजी?